यो ज्यानमारा सरकार, यो भ्रष्ट सरकार, यो जनता मारा सरकार, यो तस्करीहरूको नाइके सरकार, यो सुन तस्करीको सरकार, यो मान्छे मारेर राजनीति गरेको सरकार, यसबाट तपाईँहरू समाधान खोज्दै हुनुहुन्छ नि, तपाईँहरू पागल हो, सरकार होइन। तपाईँहरूलाई लुडिरहन्छ। के खोजेर बस्नुभएको हुनुहुन्छ? शेख हसिना बङ्गलादेशबाट भागे जस्तो, अफगानिस्तानबाट भागेको राष्ट्रपति जस्तो, उसबाट श्रीलङ्काबाट भागेको जस्तो, यिनीहरू काठमाडौँको सिनामङ्गलबाट एयरपोर्ट पुग्न सक्दैनन्। त्यति कुरोमा ढुक्क छ। तर तपाईँहरूको यस्तो पाराले, यस्तो लाछीपनाले, यस्तो अल्छीपनाले तपाईँहरूले लगेर डुबाएको सम्पत्ति, यस्ता मुद्दा त उहाँहरूले अहिले बालकृष्णजीले भनेर जानुभयो, उहाँहरूका मुद्दा लडिरहनु भएको हुनुहुन्छ। लड्दा लड्दै उहाँहरूले अब दुई तिनवटा पिण्ड खाने बेला हुन्छ। मलाई लाग्दछ हामीहरू केही महिना पछाडि ब्याङ्कमा राखेको पैसाहरू छैन भन्ने खबर आयो भने म त नाैलो मान्दिनँ, म त नाैलो मान्दिनँ। त्यो ठाउँमा पुगिसके, ई सेवा छैन, अरू चिज छैन। ती सबै सिस्टम कसले ल्यायो भने यिनै दलाल नेताहरूले ल्याए, उनकै परिवारका सदस्यहरूले कमिसन खाए। तपाईँहरू दसौँ हजार माइतीघर मण्डलामा आउनुहोस्, जो हिँड्छ त्यसलाई ती ठोक्ने भन्नुहोस्, यो देशमा काठमाडौँमा कोही पनि नेता हुँदैन। अनि आउँछ कि आउँदैन? त्यसका सम्पत्ति राष्ट्रियकरण गरौँ, त्यो राष्ट्रियकरण गरेको सम्पत्तिबाट तपाईँको सम्पत्ति फिर्ता गर्न सुरु गरौँ त तपाईँको पैसा आउँछ कि आउँदैन? यो देशमा आज पनि 10 लाख रुपियाँ दाम तपाईँले बोकेर हिँड्नुभयो भने तपाईँ ब्ल्याक लिस्टेड हुनुहुन्छ, अपराधी हुनुहुन्छ। तर तपाईँले रगतलाई पसिना बनाएर जम्मा गरेको करोडौँ रुपियाँ दाम दिन सक्दैन। अहिले तपाईँहरूलाई भनिरहेको छ 5 लाख रुपियाँ दाम दिन्छु भनेर। सेरा दरबारमा लगेर कुमारी ब्याङ्कले लगानी गरेको छ। सेरा दरबार कसको? जगजाहेर छ। अब कुमारी ब्याङ्क डुब्छ कि डुब्दैन तपाईँहरू भन्नुहोस्, अरबमा छ। तपाईँहरू प्रेम प्रसाद आचार्य जस्तो आत्मदाह नगर्नुहोस् भनेर मैले भनेको होइन। प्रेम प्रसाद आचार्यले जस्तो आत्मदाह गर्ने आँट चाहिँ अब तपाईँहरूले राख्नै पर्छ, होइन भने माफ गर्नुहोस्, पार लाग्दैन। यो देशमा मान्छे मारेर लुटेर खान पल्केको मान्छेहरूसँगबाट सम्पत्ति खोज्न सक्नुहुन्छ? अघि बालकृष्णजीले भन्नुभयो कुकुरको मुखमा पुगेको मासु खोज्छु भन्नु र यिनीहरूबाट पैसा आउँछ भन्नु उस्तै उस्तै हो। मैले सुनसरी इनरुवाको भनेर भन्नुभयो, मैले भने तुरुन्तै बुझ्नुहोस् त सुनसरी इनरुवाको जग्गा कहाँनिर रहेछ भनेपछि उहाँले सायद दलाललाई फोन गर्नुभयो। यहाँ बिचमा अहिले बजारमा दलालहरू आएका छन्, फिरिङ्गीहरू आएका छन्, सहकारी र उसको बिचमा सेतु बनेर, तपाईँहरू सावधान हुनुहोस्। अनि उहाँले के गर्नुभयो त फोन गर्ने बित्तिकै सुनसरी होइन सुन्दर हरैँचा भन्नुभयो। अनि मैले भने सुन्दर हो कि हरैँचा हो? सुन्दरपुर भनेको अर्को ठाउँ हो, हरैँचा भनेको अर्को ठाउँ हो। हरैँचातिर जानुहुन्छ भने विराट चोक हो कि नेता चोक हो? सुन्दरपुर हो भने दुलारी हो कि खोक्सी हो? ल सुरु गरौँ भनेर मैले उहाँलाई सोध्न लगाएँ। फेरि त्यति गरेपछि होइन हरैँचा भन्नुभयो। हरैँचामा हो भने कसको घरदेखि कतापट्टि हो त्यो सोध्नुहोस् त, म बताइदिन्छु यहाँबाट लोकेसन, त्यसको जग्गा छ कि छैन म भनिदिन्छु। भनिसकेपछि त्यो मैले सोधेको आवाज उसले सुन्ने बित्तिकै उसले फोन काटेर डिस्कनेक्ट भयो। यसको अर्थ के मैले तपाईँहरूलाई बुझाउन खोजेको हुँ भने तपाईँहरूसँग अर्को किसिमको ठग बजारमा पसेको छ, सावधान हुनुहोस्। तपाईँहरूलाई आउँदैन। तपाईँहरूलाई आज मैले यतिखेर यो कुरो बोलिरहँदाखेरि आजभन्दा 2 महिना अगाडि पनि सायद म संवाद डबलीमा आएर बोलिरहेको थिएँ सहकारीको विषयमा। यो देशका ब्याङ्क टाट पल्टिन सुरुवात भएको छ, यी सेवा अब कोल्याप्स भएर गइरहेको छ, थाहा पाइराख्नु भयो होला। अब यो देशको सङ्कटग्रस्त भएको सहकारी मात्रै होइन, हरेक नागरिकले आफ्नो घरमा जम्मा गर्न नसकेको पैसा ब्याङ्कमा लगेर, सहकारीमा लगेर, फाइनेन्समा लगेर राखिएको पैसा, हरेकका पैसा चोरी हुन थालेका छन्, डकैती हुन थालेका छन्। त्यसको एउटा उदाहरण दिन्छु, धेरै दिन सक्दिनँ म। सेरा दरबारमा लगेर कुमारी ब्याङ्कले लगानी गरेको छ। सेरा दरबार कसको? जगजाहेर छ। अब कुमारी ब्याङ्क डुब्छ कि डुब्दैन तपाईँहरू भन्नुहोस्, अरबमा छ। छायादेवी कम्प्लेक्सको मुद्दा हाम्रा दाईहरूले लडिरहनु भएको हुनुहुन्छ सर्वोच्च अदालतमा, त्यो मुद्दा बढिरहेको छ। छायादेवीको कम्प्लेक्सको मुद्दा गएर ब्याङ्कले लगानी गरेको छ, ब्याङ्कको साहु त्यसको ठेकदार छ। अब त्यो छायादेवीले मुद्दा हारेको भोलिपल्ट त्यो ब्याङ्कले रातो झन्डा गाडेर बस्नेछ, म टाट पल्टेँ भनेर, किनभने पैसा जनताको पैसा त्यहाँ छ। तपाईँहरू कहाँ हुनुहुन्छ, के हेरेर बसिरहनु भएको हुनुहुन्छ? यो देशमा यहीँ मेरो छेउमा मधि पछाडिमा आउँदै हुनुहुन्छ, 500 र हजारका नोटलाई बेन्ड गर्नुपर्छ अनि पैसा निक्लिन्छ भनेर लुगा बनाएर एउटा चाहिँ खादाको ऊ बनाएर बसिरहेको हुन्छ माइतीघर मण्डलामा बोधराज नेउपाने। तपाईँहरू मिडियाले त धेरैले चिनिरहनु भएको मानिस पनि हो। यो देशमा आज पनि 10 लाख रुपियाँ दाम तपाईँले बोकेर हिँड्नुभयो भने तपाईँ ब्ल्याक लिस्टेड हुनुहुन्छ, अपराधी हुनुहुन्छ। तर तपाईँले रगतलाई पसिना बनाएर जम्मा गरेको करोडौँ रुपियाँ दाम दिन सक्दैन। अहिले तपाईँहरूलाई भनिरहेको छ 5 लाख रुपियाँ दाम दिन्छु भनेर। यो राज्यसँग त्यो हैसियत छ?
छैन, भए त बुझ्यो हुने थिएन।
यो राज्यसँग त्यो हैसियत नभएको हुनाले यसले अल्मल्याउन तपाईँहरूलाई यो खेती गरिरहेको छ। यो ज्यान मारा सरकार, यो भ्रष्ट सरकार, यो जनता मारा सरकार, यो तस्करीहरूको नाइके सरकार, यो सुन तस्करीको सरकार, यो मान्छे मारेर राजनीति गरेको सरकार, यसबाट तपाईँहरू समाधान खोज्दै हुनुहुन्छ नि तपाईँहरू पागल हो, सरकार होइन। तपाईँहरूलाई लुडिरहन्छ, के खोजेर बस्नुभएको हुन्छ? अब मैले अर्को तपाईँहरूलाई भने, अब यो बिचमा एक महिना राखौँ, तयारी गरौँ, दुधका किसानहरूलाई पनि बोलाउँ। तपाईँले दुध उधारो खानुभएको हुनुहुन्छ र सरकारले पैसा तिर्न सकेन। तपाईँले किसान उखु किसान चिनी तपाईँले उधारो किन्नुभएको हुनुहुन्छ र किसानले पैसा नपाएको हो, त्यो पैसा कसले खायो त? यिनै भ्रष्टहरूले खाएको होइन। यो पैसाको हिसाब किन खोज्न सक्नुहुन्न? किन उखु किसानसँग सहकार्य गर्दैनन् सहकारी पीडितहरू? किन दुध किसानहरूसँग सहकार्य हुँदैन? किन यी सम्पूर्ण कुरामा एक ठाउँमा गोलबद्ध हुन सक्दैन? तपाईँहरू गोलबद्ध हुनुहोस्। यिनीहरू शेख हसिना बङ्गलादेशबाट भागे जस्तो, अफगानिस्तानबाट भागेको राष्ट्रपति जस्तो, उसबाट श्रीलङ्काबाट भागेको जस्तो, यिनीहरू काठमाडौँको सिनामङ्गलबाट एयरपोर्ट पुग्न सक्दैनन्। त्यति कुरोमा ढुक्क छ। तर तपाईँहरूको यस्तो पाराले, यस्तो लाछीपनाले, यस्तो अल्छीपनाले तपाईँहरूले लगेर डुबाएको सम्पत्ति, यस्ता मुद्दा त उहाँहरूले अहिले बालकृष्णजीले भनेर जानुभयो, उहाँहरूका मुद्दा लडिरहनु भएको हुनुहुन्छ। लड्दा लड्दै उहाँहरूले अब दुई तिनवटा पिण्ड खाने बेला हुन्छ। नरिसाउनुहोस्, यो मैले अर्को शब्द बोलेँ, यो नियति हो। 1.5 करोड रुपियाँ दाम सहकारीमा राखेको छ, 5 लाख रुपियाँ दामको उपचार गर्न नपाएर मान्छे काठमाडौँमा मरेको छ। अनि यो समाजलाई धिक्कार्ने कि मैले सहकार गर्ने? मैले त तपाईँहरूसँग लडाइँ खोज्नुपर्ने बेला भएको छ। तपाईँहरू जबसम्म आफूलाई या त माया मार्नुहोस् त्यो पैसा, या त तपाईँहरू सडकमा आउँछौँ, हामी ढुङ्गा हान्न तयार छौँ भनेर भन्नु। हामीहरू पनि तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। हामीहरूले पटक पटक यो कुरो भनेका छौँ। हामीहरूले कानुनी लडाइँ लड्न तयार छौँ, राजनीतिक लडाइँ लड्ने त्यो लड्न तयार छौँ, सामाजिक लडाइँ लड्ने त्यो तयार छौँ। आर्थिक लडाइँ भनेको खोसेरै लिनुपर्छ हो। त्यतिखेर यो पैसा आउन सक्दछ, त्यतिखेर यो पैसा फिर्ता हुन सक्दछ। यो देशमा कम्तीमा निम्नतम रूपबाट यी वृद्ध भइसकेका बाबाआमाहरूको उपचारको लागि राज्यले ग्यारेन्टी गरिदियोस्, एउटा यो कोष बनाइदियोस्, विदेशी दात्री राष्ट्रहरूसँग मागेर भिखै मागेर लिएर आएर चलाउनु पर्ने अवस्था किन नपरोस्, राष्ट्रभित्रबाट उठाउनु पर्ने अवस्था किन नपरोस्। यी सम्पूर्ण कुराहरूलाई एक ढिक्कामा लिएर एउटा छलफलमा लिएर जानुपर्छ। तर त्यो छलफलमा लिएर जाँदाखेरि इच्छाराज तामाङको समस्या समाधान होइन, केबी उप्रेतीको समस्याको समाधान होइन, अर्को देवकुमार नेपालीको समस्याको समाधान होइन, भागिरहेको राई सांसदको समाधान होइन, धनराज गुरुङको समस्याको समाधान होइन। त्यो समस्याको समाधान भनेको हस्पिटलमा सुतिरहेको, मृत्युशैयामा छटपटाइरहेको त्यो मान्छेको समस्याको समाधानका लागिलाई बुलन्द गर्ने हो भनेदेखि हामी सहकार्य तयार छौँ। तर त्यसका लागिलाई सबैभन्दा पहिलो शर्त यिनीहरू भ्रष्ट सांसदहरूको, सबैभन्दा 3 पुस्ते सांसदहरूको परिवारका सम्पत्ति रोक्का गर, यिनीहरूका पासपोर्ट रद्द गर। सुमेरीको विषयमा अघि भर्खर यहाँ भनेर जानुभयो एकजना दाइले, एकजना रिता बहिनीले अघि भर्खरै भनेर जानुभयो, एकजना बुढी आमा हुनुहुन्थ्यो, आज बेखबर भनेर जानुभयो। तपाईँहरू यो खबर लिएर आउन सक्नुहुन्छ। तपाईँहरू प्रेम प्रसाद आचार्य जस्तो आत्मदाह नगर्नुहोस् भनेर मैले भनेको होइन। प्रेम प्रसाद आचार्यले जस्तो आत्मदाह गर्ने आँट चाहिँ अब तपाईँहरूले राख्नै पर्छ, होइन भने माफ गर्नुहोस्, पार लाग्दैन। यो देशमा मान्छे मारेर लुटेर खान पल्किएको मान्छेहरूसँगबाट सम्पत्ति खोज्न सक्नुहुन्छ। अघि बालकृष्णजीले भन्नुभयो कुकुरको मुखमा पुगेको मासु खोज्छु भन्नु र यिनीहरूबाट पैसा आउँछ भन्नु उस्तै उस्तै हो। मैले यी सबै अगाडि मसँग बोल्नुभएका साथीहरूको विषयमा हो। त्यसैले यो अध्यादेश होइन, यो अपराधलाई श्रृङ्खलाबद्ध रूपबाट जोड घटाउ गर्न लिएर आइएको एउटा पेपर मात्रै हो। त्यसले गर्दाखेरि तपाईँहरू यदि संयुक्त रूपबाट यसलाई आन्दोलनलाई उठाउनुपर्छ, संयुक्त रूपबाट यसलाई विधि सम्मत रूपबाट लैजानु पर्दछ। आवश्यकता परेको अवस्थामा, कुशल केसीले कुटाइ खाइरहेको अवस्थामा, कम्तीमा अरू 50 जना मान्छे लड्न तयार हुनुपर्छ। निषेधित क्षेत्रभित्र बसेर पैसा माग्नुहुन्छ भने तपाईँहरू खतम हो। म अरूलाई दोष दिँदिनँ, राज्यलाई दिँदिनँ। तपाईँहरू आफूले जम्मा गरेको पैसा बगली मारेर लिएर आएको हो, बेविचारी गरेर लिएर आएको पैसा हो।
होइन।
तपाईँहरूको पैसा सम्पत्ति सही थियो भने खोज्न किन जान सक्नु भएन? हिजो यो देशमा राजनीतिक दलहरूले ब्याङ्क लुट्न सक्थ्यो, हिजो यो देशमा राजनीतिक दलहरूले प्लेन हाइज्याक गरेर पैसा लगेर लुटेको पैसा हुन सक्थ्यो। आज तपाईँहरू आफ्ना श्रमका चिजहरू खोज्न सक्नुहुन्न भने कसले दिने यसको जिम्मेवारी? मैले तपाईँहरूलाई यो कुरो पटक पटक भने, मैले पटक पटक ढुङ्गा हान्ने आह्वान गरेँ। तपाईँहरू क्रमशः यो चिजहरूलाई लिएर तपाईँहरूले यो कुरोलाई कतै न कतै निष्क्रियता राख्नुभयो। मलाई लाग्दछ हामीहरू केही महिना पछाडि ब्याङ्कमा राखेको पैसाहरू छैन भन्ने खबर आयो भने म त नाैलो मान्दिनँ, म चाहिँ नाैलो मान्दिनँ। त्यो ठाउँमा पुगिसके, यी सेवा छैन, अरू चिज छैन। ती सबै सिस्टम कसले ल्यायो भने यिनै दलाल नेताहरूले ल्याए, उनकै परिवारका सदस्यहरूले कमिसन खाए। तपाईँ यी सेवाबाट पैसा 1000 रुपियाँ दाम चलाउनुहोस्, उसले तुरन्त 20 रुपियाँ दाम काटिदिइहाल्छ। यी सम्पूर्ण कुराको लुटतन्त्र भइरहँदाखेरि, अपराधतन्त्र भइरहँदाखेरि तपाईँहरू हामीहरू एक ठाउँमा बसेर यी झोले राजनीतिक बेइमान राजनीतिज्ञहरूको विरुद्धमा एउटा ठाउँमा सङ्गठित हुन सक्दैनौँ, एउटा इमान्दारितामा सङ्गठित हुन सक्दैनौँ भने हामी के काम लाग्छौँ? त्यसैले हामीले हाम्रो संस्थाको नाम लागेका छौँ सत्य र न्यायको खोजी अभियान। हामीहरूलाई बात छैन, राजनीतिक रूपबाट दर्शनको हिसाबले हामीहरू भिन्दा भिन्दै विचारधारा होला। जे सत्य हुन्छ त्यही न्याय हुन्छ, जे न्याय हुन्छ त्यही नै सत्यमा आधारित हुनुपर्छ, त्यहाँ वाद हुँदैन। त्योभन्दा बाहेक अरू चिज हामी चिन्दा पनि चिन्दैनौँ। त्यसले गर्दाखेरि हामीहरू यो लडाइँमा लडिरहँदाखेरि, हामी तपाईँहरूसँग सहकार्य गरिरहँदाखेरि, यही हुनुहुन्छ कुशलजी, उहाँले बोलाएको बेलामा हरेकपल्ट उहाँले दिएको टाइमभन्दा 10 मिनट अगाडिमा आइपुगेको छु। तपाईँहरू यो कुरोमा तपाईँहरूको लाचारीपन देखेर, तपाईँहरूको अवस्था देखेर, तपाईँहरूको निष्क्रियता देखेर कदा कदा मलाई आफैले आफैलाई पनि गिज्याउनु पर्ने अवस्था आएको छ। फेरि पनि म तपाईँहरूसँग आग्रह गर्दछु, अर्कोपल्ट हामीहरूले यस किसिमको कन्फरेन्स गर्नु पर्यो, पत्रकारहरूसँगको अन्तर्क्रिया गर्नु पर्यो भने तपाईँहरू दसौँ हजार माइतीघर मण्डलामा आउनुहोस्, जो हिँड्छ त्यसलाई ती ठोक्ने भन्नुहोस्। यो देशमा काठमाडौँमा कोही पनि नेता हुँदैन। अनि आउँछ कि आउँदैन, त्यसका सम्पत्ति राष्ट्रियकरण गरौँ, त्यो राष्ट्रियकरण गरेको सम्पत्तिबाट तपाईँको सम्पत्ति फिर्ता गर्न सुरु गरौँ त तपाईँको पैसा आउँछ कि आउँदैन, कहाँ जाँदो रहेछ? त्यसले गर्दाखेरि यस्ता भ्रमका खेती गरेर जग्गाका दलालहरूमाथिबाट तपाईँहरू सहकारी पीडितहरूको समस्या समाधान हुन्छ, नयाँ ब्रोकर जन्मिन्छ। अझ त्यो मान्छेले भनेको त अर्को पनि के थियो भने 25 लाख रुपियाँ दाम उसलाई फेरि फिर्ता दिनुपर्ने, त्यो 25 लाख रुपियाँ दाम फिर्ता दिएर त्यो 25 लाख रुपियाँ दामको मात्रै मूल्यको जग्गा 2 करोडको लोनमा 60% कटाएर 40%मा एग्रिमेन्ट गर्नुपर्ने। मैले उहाँको नाम लिन मिलेन, उहाँ नि सहकारी पीडित हुनुहुन्थ्यो, उहाँले मलाई त्यो कुरो सोध्नुभयो। जब उहाँलाई त्यो सहकारी पीडितको मानिसलाई फोन गर्ने मान्छेलाई तपाईँ कुन चाहिँ घरदेखि पूर्व पश्चिम जग्गा भन्नुहोस् भनेपछि मान्छे हरायो, अहिलेसम्म सम्पर्कमा छैन। यस्ता अपराधीहरूसँगबाट तपाईँहरू यदि जोगिन चाहनुहुन्न भने अब तपाईँहरूको आँगनमा एउटा काम मात्रै हुन बाँकी छ, बाउ आमालाई बाँधेर तपाईँको छोरी चेलीबेटीलाई त्यही घरको खामामा बलात्कार गरेको हेर्न मात्रै बाँकी छ, पर्खिनुहोस्। त्यो पनि टाढा छैन, यी दलहरूले त्यो पनि गर्छन्, त्यो पनि टाढा छैन। पञ्चायतकालीन समयमा कुनै बेला एउटा नजिर बनेको छ, सर्वोच्च अदालतले कानुनमा लेखेको छ यो किताब, एउटा कहीँ कुनै पात्र जन्मिएको छ त्यहाँ पनि। तपाईँहरू यति हुँदाखेरि पनि आफ्ना घरबार सिद्धिँदा, स्वास्नी छोराछोरी सिद्धिँदा, सम्पूर्ण श्री तपाईँको लागिलाई त्यो सहकारीबाट पैसा नआएर छोराछोरी पढाउन पाइन भन्नुभयो। तपाईँको लागिलाई त्योभन्दा ठुलो जिन्दगीको अभिशाप के हुन्छ? के का लागिलाई तपाईँहरू लाग्नुभयो? के का लागिलाई सम्पत्ति जोड्नुभयो? के का लागिलाई तपाईँहरूले रगतलाई पसिना बनाउनु भयो? यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै तपाईँहरूसँग मेरो यति मात्रै आग्रह हो, एक ताली तपाईँहरू आधा घन्टा आफ्नो मनबाट डर भन्ने शब्द हटाइदिनु भयो भने तपाईँहरू जोगिनु भयो, होइन भने तपाईँहरूको अध्याय जतिपल्ट गरे पनि कुरा गरे पनि इतिश्री, योभन्दा बढी अरू केही पनि छैन। धन्यवाद, तपाईँहरूले मेरो कुरा सुनिदिनु भएको।